जय मसीह सम्पूर्ण मण्डली परिवार। फेरि पनि आज हामी भजन सङ्ग्रहको पुस्तक 95 अध्यायबाट हामी सुरु गर्नेछौँ। परमेश्वरको प्रशंसा र आज्ञाकारिताको गीत भनेर शीर्षकमा पाउँदछौँ। यहाँ यसरी लेखिएको छ, आओ परमप्रभुको निम्ति हामी आनन्दले गाउँ, हाम्रो उद्धारको चट्टान कहाँ चर्को स्वरले कराउँ, धन्यवाद चढाउँदै उहाँको सामुने आओ, भजन र गीतले उहाँको प्रशंसा गरौँ। किनकि परमप्रभु महान हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ, सारा देवताहरूका महाराजा। उहाँको बाहुलीमा पृथ्वीका गहिरा गहिरा स्थानहरू छन् र पहाडका शिखरहरू उहाँकै हुन्। समुद्र उहाँकै हो, उहाँले नै त्यसलाई बनाउनु भएको हो र सुक्खा भूमि उहाँले नै रच्नु भएको हो। आओ दण्डवत गरौँ र निहुरौँ, हाम्रा सृष्टिकर्ता परमेश्वरकै सामु घुँडा टेकौँ, किनभने उहाँ नै हाम्रा परमेश्वर हुनुहुन्छ र हामी उहाँको खड्काका प्रजा र उहाँका हातका भेडाहरू हौँ। आज तिमीहरूले उहाँको शब्द सुन्यौ भने तिमीहरूले मेरिबामा गरे जस्तै आफ्ना हृदय कठोर नपार, जस्तो तिमीहरूले त्यस दिन मरुभूमिमा भएको समस्यामा गरेका थियौ, जहाँ मैले गरेका काम तिमीहरूका पूर्वजहरूले देखेका भए तापनि तिमीहरूले मलाई जाँच गरे र मेरो परीक्षा गरे। 40 वर्षसम्म त्यस पुस्तकसँग क्रोधित भए र मैले भने, यी यस्ता मानिस हुन् जसका हृदय बरालिए जान्छ र तिनीहरूले मेरो मार्ग चिनेका छैनन्। यसैले मैले आफ्नो क्रोधमा यसरी शपथ खाए, मेरो विश्राममा तिनीहरू कहिले पस्ने छैनन्। परमेश्‍वरको निम्‍ति एउटा नयाँ भजन गाओ, हे सारा पृथ्वी, परमप्रभुको निम्‍ति गाओ। परमप्रभुको निम्‍ति भजन गाओ, उहाँको नाउँको प्रशंसा गर। दिनहुँ उहाँले दिनुभएको उद्धारको प्रशंसा घोषणा गर। जाति जातिहरूका बीचमा उहाँको महिमाको घोषणा गर। सबै मानिसहरूका बीचमा उहाँको अचम्मका कामहरूको वर्णन गर। किनकि परमप्रभु महान हुनुहुन्छ, उच्च प्रशंसाको योग्यका हुनुहुन्छ। सारा देवताहरूका भन्दा बढी उहाँकै डर राख्नुपर्छ। किनकि जाति जातिहरूका सबै देवताहरू केवल मूर्ति मात्र हुन्, तर परमप्रभुले त स्वर्ग र पृथ्वी सृष्टि गर्नुभयो। प्रताप र गौरव उहाँकै सम्मुख छन्। उहाँको पवित्र स्थानमा शक्ति र महिमा छन्। जाति जातिका परिवार हौ, परमप्रभुलाई चढाओ, परमप्रभुलाई महिमा र शक्ति चढाओ। उहाँका पवित्रताको वैभवका परमप्रभुलाई धन्यवाद गर। हे सारा पृथ्वी, उहाँको सामु थरथरी हौ। जातिका बीचमा भन, परमप्रभु राज्य गर्नुहुन्छ। संसार स्थिर रूपले स्थापित भएको छ, त्यसलाई हल्लाउन सकिँदैन। उहाँले मानिसहरूको न्याय निष्पक्ष साथ गर्नुहुनेछ। स्वर्ग आनन्दित होस् र पृथ्वी रमाओस्। समुद्र र त्यसमा भएका सबै थोकले हर्ष गरून्। खेत र त्यसमा भएका सबै कुरा उल्लसित होऊन्। तब जङ्गलमा भएका वृक्षहरू आनन्दले गाउनेछन्। तिनीहरू परमप्रभुको सम्मुख गाउनेछन्, किनकि उहाँ आउनुहुन्छ। उहाँ पृथ्वीको न्याय गर्न आउनुहुन्छ। उहाँले संसारको न्याय धार्मिकतामा र मानिसहरूको न्याय आफ्नो सत्यतामा गर्नुहुनेछ। परमप्रभुले राज्य गर्नुहुन्छ, पृथ्वी हर्षित होस्। टाढाका किनारा किनारा पनि आनन्दित होऊन्। उहाँको वरिपरि बादल र घोर अन्धकार छन्। धार्मिकता र न्याय उहाँको सिंहासनका जग हुन्। उहाँको अघि अघि आगो जान्छ र उहाँको चारैपट्टिका विरोधीहरूलाई भस्म पार्छ। उहाँको बिजुलीले संसारलाई प्रकाशित पार्छ। पृथ्वीले देख्छ र थरथरी काम्छ। परमप्रभुको सामुने पर्वतहरू मैन झैँ पग्लन्छ। सारा पृथ्वीका स्वामीको सामुने स्वर्गले उहाँका धार्मिकताको घोषणा गर्दछ। सबै मानिसहरूले उहाँका महिमाको दर्शन गर्छ। मूर्ति पूजा गर्नेहरू सबै लाजमा परिनेछन्। मूर्तिहरूमा गर्व गर्नेहरू सबै शर्ममा पर्नेछन्। सबै हो, उहाँको आराधना गर। तपाईका न्यायको कारण हे परमप्रभु सियोनले सुन्छ र आनन्दित हुन्छ र यहुदाका गाउँहरू हर्षित हुन्छन्। किनकि हे परमप्रभु सारा पृथ्वीभन्दा तपाईँ नै अति उच्च हुनुहुन्छ। तपाईँ सबै देवतामाथि अत्यन्तै उच्च हुनुहुन्छ। परमप्रभुलाई प्रेम गर्ने सबैले खराबीलाई घृणा गरून्, किनकि उहाँले आफ्ना भक्तजनहरूको प्रमाण रक्षा अथवा प्राण रक्षा गर्नुहुन्छ र दुष्टहरूका हातबाट तिनीहरूलाई छुटाउनुहुन्छ। धर्मीहरूमाथि ज्योति प्रकाशन हुन्छ अनि हृदयमा सोझा भएकाहरूका निम्ति आनन्द। हे धर्मी हो, परमप्रभुमा आनन्द मनाऊ र उहाँको पवित्र नाउँको प्रशंसा गर। परमप्रभुको निम्ति एउटा नयाँ भजन गाओ, किनकि उहाँले अचम्मका कामहरू गर्नुभएको छ। उहाँको दाहिने बाहुलीले र उहाँको पवित्र पाखुराले उहाँको निम्ति उद्धारको काम गरेका छन्। परमप्रभुले गर्नुभएको उद्धार स्वयं उहाँले प्रकट गर्नुभएको छ र उहाँले आफ्नो धार्मिकता जाति जातिहरूमा प्रकट गर्नुभएको छ। इजरायलका घरानामाथि गर्नुभएको आफ्नो करुणा र आफ्नो विश्वसनीयता परमप्रभुले सम्झनु भएको छ। हाम्रा परमेश्वरको उद्धार पृथ्वीको हरेक कुनाले खेदेको छ। हे सारा पृथ्वी आनन्द साथ परमप्रभुको जय जयकार गर, जसद्वारा उहाँको जय घोषणा गर। परमप्रभुको निम्ति वीणाको ले निकाल, वीणा र मधुर सुरले, तुरही र भेडाको सिङले परमप्रभु तुरही र भेडाको सिङले महाराजाको सामुन्ने आनन्दको घोषणा अथवा उद्घोषणा गर। समुद्र र त्यसमा भएका सबै प्राणीले गुम्जमान गरून् र संसार र त्यहाँ बास गर्ने सबैले पनि नदीका तरङ्गहरूले ताली बजाउन्, पहाड र पर्वत आनन्दले एकसाथ गाउन्। तिनीहरूले परमप्रभुको सम्मुख गाउन, किनकि उहाँ पृथ्वीको न्याय गर्न आउनुहुन्छ। उहाँले धार्मिकता र निष्पक्ष साथ संसारका मानिसहरूले न्याय गर्नुहुन्छ। परमप्रभुले राज्य गर्नुहुन्छ, जाति जातिहरूका कम्पायमान होउन्। उहाँ करुवाहरूका बीचमा विराजमान हुनुहुन्छ। पृथ्वी हलियोट परमप्रभु सियोनमा महान हुनुहुन्छ र उहाँ सबै जातिहरूमाथि सर्वोच्च हुनुहुन्छ। तिनीहरूले उहाँ तपाईँको महान र भय मान्नुपर्ने उहाँको प्रशंसा गरून्। उहाँ पवित्र हुनुहुन्छ, राजा सर्वशक्तिमान हुनुहुन्छ, उहाँ न्याय मन पराउनुहुन्छ, उहाँले निष्पक्षता स्थापित गर्नुभएको छ। तपाईँले याकुबमा न्याय र धार्मिकता सम्पन्न गर्नुभएको छ। परमप्रभु हाम्रा परमेश्वरको नाउँ उच्च पार र उहाँको पाउदनमा आराधना गर, उहाँ पवित्र हुनुहुन्छ। मोशा र हारून उहाँका पुजारीहरू मध्येका थिए र परमप्रभुको पुकारा गर्नेहरू मध्येका सामुएल थिए। तिनीहरूले परमप्रभुको पुकारा गरेर उहाँले तिनीहरूलाई जवाब दिनुभयो। तिनीहरूलाई दिनुभएको कानुन र विधिहरू तिनीहरूले पालन गरे। हे परमप्रभु हाम्रा परमेश्वर, तपाईँले तिनीहरूलाई जवाब दिनुभयो। तपाईँ इजरायलका निम्ति क्षमाशील हुनु परमेश्वर हुनुहुन्छ। यद्यपि तपाईँले तिनीहरूका दुष्ट कामहरूको बदला पनि दिनुभयो। परमप्रभु हाम्रा परमेश्वरको नाउँ उच्च पार र उहाँको पवित्र पर्वतमा उपासना गर, किनकि परमप्रभु हाम्रा परमेश्वर पवित्र हुनुहुन्छ। आमेन।